यही मिति 2081 साल अषाढ 15 गते राष्ट्रिय धान दिवसका अवसर पारेर राष्ट्रिय नागरिक जागरण अभियान तथा निरम ट्राभल्सको सहकार्यमा सहरी सौन्दर्य तथा पर्यावरण रक्षाका लागि सामाखुसी रानीबारी सडक खण्डमा वृक्षारोपण गरिएको छ। उक्त वृक्षारोपण कार्यक्रममा नगर प्रहरी, स्थानीय व्यापारी, स्थानीय जनप्रतिनिधिहरूको समेत बाक्लो उपस्थिति देखिएको थियो। कार्यक्रममा बोल्दै कार्यक्रम संयोजक मुकुन्द सिलवालले स्थानीय जनप्रतिनिधिहरूले कंक्रिटको विकास मात्र नभई हरियालीको नीति नियम बनाउनु पर्ने कुरामा जोड दिनुभएको थियो।
यदि वडाले यहाँनिर हरियालीको नीति नियम बनाएन, यहाँनिर हरियाली बनाएन भने त्यो वडाको केही काम छैन। त्यो वडाको विकासको बजेट जुन सिमेन्टका कङ्क्रिटहरूको मात्र विकासको चाहिँ नि मोडल उनीहरूले लिएर आएको छ, त्यो कुराको हामी विरोध गर्छौँ। अब यहाँ मौलिक खालको विकास हुनु पर्यो। यहाँनिर हेर्नुहोस्, यो सिमेन्टीको जुन टायल भएको ठाउँ छ त्यहाँनिर इट्टाको टुक्राहरू भएको भए यहाँ वाटर रिचार्ज हुन्थ्यो। अब हेर्नुहोस्, यहाँ यो सिमेन्टीको टायल भइसकेपछि यहाँ जमिनभित्र चाहिँ वाटर रिचार्ज हुँदैन। वाटर रिचार्ज नभइसकेपछि भोलि यहाँ ठुला ठुला भूकम्पहरू आयो भने यो जमिन क्र्याक हुने डर हुन्छ, यहाँका घरहरू भाँचिने डर हुन्छ। हाम्रो यो पृथ्वी कसरी जोगिरहेको छ भने जमिन मुनि पानीले सम्पूर्ण कुरा ब्यालेन्स बनाइरहेको भएर आज यो काठमाडौँ उपत्यका रहिरहेको हो। तर आज हिजोको दिनमा हामीले उपत्यकालाई हेर्ने भने हेर्नुहोस्, यो उपत्यका मृत भइसकेको अवस्था छ। उपत्यकाको पर्यावरण सम्पूर्ण सखा भइसकेको अवस्था छ। महानगर हेर्नुहोस्, त्यहाँ चक्रपथको स्थिति हामीले यहाँबाट म पत्रकार साथीभाइहरूलाई नि त्यहाँ खिचिदिनु हुन अहिले पछि म आग्रह गर्छु। त्यहाँ धुलो उडेर मान्छे हिँड्नै नसक्ने स्थिति छ। दशौँ वर्षसम्म पनि एउटा योजना बन्दैन भने यहाँ के राजनीति हुन्छ? त्यसैले हामीले भनेको छ, हाम्रो अभियानले यहाँ राजनीति भइरहेको छैन, यहाँ राजनीतिक गतिविधिहरू भइरहेको छ।
उपत्यकाको अवस्था निकै कुरूप भइसकेको अवस्थालाई इङ्गित गर्दै स्थानीय सरकार र सरोकारवालाहरूले समेत चासो नदेखाएको प्रति दुःख व्यक्त गर्नुभएको थियो।
राजनीतिको नाममा यिनीहरूले जनताको चाहिँ बजेट लिएर गएर त्यहाँ अमन चयन गरिरहेको छ। यिनीहरू सिंहदरबारमा चिल्ला चिल्ला झन्डावाल गाडीहरू चढिरहेको छ। आज वडा अध्यक्षहरूको मैले मिटिङ हेरेँ, यिनीहरू सेमिनारमा गइरहेछ, गोष्ठीमा गइरहेछ, एउटा बन्द कोठाभित्र बसेर यिनीहरूले विभिन्न त्यहाँ बजेटहरू सकाइरहेछ। किन यिनीहरू आज जनता समक्ष यसरी आउन सक्दैन? के यो वडाले चाहेको भए आज यहाँ कति जनशक्ति आउँथ्यो? यसै गरी पुलिस आयो, यहाँ महानगर प्रहरी आयो, यहाँ भ्रष्टाचार विरुद्ध नागरिक अभियान नेपालको मानिसहरू आउनुभयो, यहाँ पत्रकार साथीहरू आउनुभयो, यहाँ लामो समयदेखि वातावरणीय क्षेत्रमा काम गर्ने प्राइभेट सङ्घ संस्था आउनुभयो, तर यहाँको सरकारी निकाय यहाँ आएन। यो बहुत चुनौतीको र गम्भीर विषय छ। यो सम्पूर्ण टोलवासीहरूलाई यसलाई मनन गरिदिनु हुन र युवाहरूको यो अभियानमा तपाईँहरूको साथ, समर्थन, माया ममताको पूर्ण भरोसाका साथ आज बिहानको यो देशको लागि 2 घन्टा राष्ट्रको लागि सेवा गर्ने अभियान यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।
संस्थाले समय समयमा लैङ्गिक तथा जातीय विभेद, संस्कृति र सम्पदाको रक्षा लगायत डेङ्गु नियन्त्रण जस्ता अभियान समेत चलाइरहेको छ।